सबैलाई मेरो नमस्कार। म चाहिँ आजको यो श्रृङ्खलामा सन्तान पनि कति थरी भन्ने कविताको शीर्षक लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। हजुरहरूले मेरो कवितालाई माया गरेर साथ सहयोग गर्नु नै हुनेछ भन्ने अपेक्षा राख्दै म मेरो कविता वाचन गर्न चाहन्छु। सन्तान पनि कति थरी। सन्तान पनि कति थरी, कोही दिन काट्छन् गफ गरी, कोही परिश्रम गर्छन् दिनभरि, कोही डुलेरै बिताउँछन् सधैँभरि। सन्तान पनि कति थरी, कोही दिन काट्छन् गफ गरी, कोही परिश्रम गर्छन् दिनभरि, कोही डुलेरै बिताउँछन् सधैँभरि। सन्तान छन् जम्मा दुई थरी, कोही चुलो चौको गर्छिन् सधैँभरि, कोही बाहिरबाट कमाई ल्याउँछन् सधैँभरि। सन्तान छन् जम्मा दुई थरी, कोही चुलो चौको गर्छिन् सधैँभरि, कोही बाहिरबाट कमाई ल्याउँछन् सधैँभरि। कोही मागी हिँड्छन् दिनभरि, कोही लुटी ल्याउँछन् छिनभरि, कोही ठगी ल्याउँछन् दिनभरि, कोही कराई कराई ल्याउँछन् दिनभरि। कोही मागी हिँड्छन् दिनभरि, कोही लुटी ल्याउँछन् छिनभरि, कोही ठगी ल्याउँछन् दिनभरि, कोही कराई कराई ल्याउँछन् दिनभरि। सन्तानमा छैन एक रूपको कार्य, सन्तानमै हुँदैन सबैको राम्रो कार्य। सन्तान पनि धेरै थरी, कोही धेरै खाई अघाएका, कसैको पेट छैन चारो, धेरै बढेछ भुखमरी। सन्तान छन् एक रूप, सन्तानमा छैन एक रूपको कार्य, सन्तानमा हुँदैन सबैको राम्रो कार्य। सन्तान पनि धेरै थरी, कोही धेरै खाई अघाएका, कसैको पेटमा छैन चारो, धेरै बढेछ भुखमरी। हामी कस्ता खालका सन्तान हुने हो यो चाहिँ हामीहरूले बुझौँ है। लुटी ल्याउने हो कि परिश्रम गरेर कमाएर खाने हो कि अरूलाई हावा गफ दिएर ठगी गरेर आफ्नो जीविकोपार्जन गर्ने हो कि, यो चाहिँ बेलामा सबैले सोध्नुपर्छ। पछि गएर दुःख पाउन सकिन्छ। यो कविताको भावार्थले त्यसै भन्दैछ भन्ने हजुरहरूलाई जानकारी गराउँदै म अहिलेलाई बिदा माग्दछु।